फनक्क घुमेर परेन। आज घाम लाखान, मौसम पनि एकदम साथ दिएछ। ओहो, कति राम्रो देखिनु भएको सबैजना, ट्याक्क ट्याक्क। हो,
आलि सक्नु हो र?
अलि लाउँदैछ भाइ, अब सकिएला नि।
छिटो सकेर गयो नि, समय पनि छ।
के नि यो बिहान 7 बजी खाना खाएर खाएको घर यहाँ आउने बेला र भोक होइन भोक लाग्ने, यो सकेर भोक लाग्छ।
भोक लागिसक्यो, पेटले मागिसक्यो कि सकेर।
गयो तिमी पराईको डोलीमा, पराईको डोलीमा डुबे म त आँसुको खोलीमा, पर्यो पानी झर्यो
कस्तो लागिरहेछ धान रोपाइँ गर्दाखेरि होइन, अर्मल बर्म गर्दाखेरि? फनक्क घुमेर परेन। आज घाम लाखान, मौसम पनि एकदम साथ दिएछ। ओहो, कति राम्रो देखिनु भएको सबैजना, ट्याक्क ट्याक्क। हो,
दुई भाइ छ न, दुई भाइमा त्यहाँनिर सबै गए।
केही पनि
सब
खोइ आत्तिएपछि माछा
आत्ति
किन आत्तिनु पऱ्यो नि?
स्वर्ग जानुपर्छ भनेर होला नि त,
उहाँ ठाउँ यहाँ जग्गा किने जस्तै उहाँ गएर घटेर किन्न पऱ्यो कि स्वर्ग गएर।
त्यो त पऱ्यो।
त्यही भएर उहाँ गएर पनि ठाउँ पाइएन भने त फेरि बतुराउने र दुःख दिने हो कि।
पहिला यहाँ ऋण लाएर जाने, उहाँ गएर किन्न कहाँ त पाइयो, तिर्दा तिर्दा होइन,
त्यस्तै हो,
त्यस्तै हो त नि। पहिला गएर रोजेको होला, पहिला गएर कुनै दाजु राम्रो छ कुनै छैन भनेर नि त। ऋण त यहीँ तिर्नुपर्छ नि त, उहाँ गएर त ऋण तिर्ने हो कि कमाउने हो?
स्वर्ग गएर पहिलो ऋण तिरेर यहाँको त ऋण छ्याङ्गै भएर जानु पऱ्यो।
त्यहाँबाट स्वर्ग जाने
त्यस्तो हो। हजुर चाहिँ एकदम स्वर्ग जाने त जान्न रहेछ, कसरी जाने?
ठाउँ छैन यहाँ त। उता लगेन, उनले लैजान्छ,
आत्तिनै पर्दैन।
आफ्नै गर्दैन। गए सबै
कान्छानी गए, जेठानी गए।
माइला माइला भन्नुहुन्छ दाइले, माइला माइला हुनु पऱ्यो नि। माइला दाइ गए, ठुलो दाइ र माइला दाइ सब। ल ल, अरू केही सोध्नु छ भन्नु छ भने भएन कमल।
अब सबै विदेश जान लाग्यो, हजुर के भन्नुहुन्छ त नि? अब
हामी त बुढा भयौँ अब।
बुढो भइयो, भैँसी पालिएछ होइन, दुध खाइएछ।
दुध बेचिएछ, बाटो गरिएछ।
मलाई अमेरिका नि यही, जापान पनि यही भन्निएछ होइन त।
बिहान बेलुकी खाना भएकै छ गरी
बिहान बिहान खाएर पनि बचे भयो त्यहाँ, अन्त के चाहियो त नि?
कहाँ बस्ने बस्न
मन बच्दैन के, अरू त बच्छ के, मनै बच्दैन के फेरि हेर्नुहोस् होइन र। मनलाई पनि बचाउनु पर्ने रहेछ।
म चाहिँ मनलाई नबचाएर त को अब
ठुलो धेरै चाक्लो भयो त यो।
त्यसो गर्नु पर्छ क्या दाइ, त्यो खुला पनि जोडिदिनुपर्छ, खतरा गर्छ हुन्छ। गए भरे दाजुभाइ सबै गए, छोराहरू छन्
कोही बसाइ सरेर गए, कोही स्वर्ग छिटो छिटो उहाँ गएर घडरी किनिसके होइन त, कोही किन्न बाँकी छ।
किनिसके।
स्वर्ग गएर घडरी किन्नलाई छिटो छिटो भाग्न लाग्यो मान्छे।
उहाँ पनि किन्न पर्छ बाबु, उहाँ नि किन्न पर्छ स्वर्ग।
हजुर, अनि पैसा कहाँबाट कमाउनु त फेरि किन्नलाई?
त्यही त यहाँ ऋण राख्ने, उहाँ तिरी तिरी कहाँबाट कमाउँछ,
ए यहाँ ऋण चाहिँ अब
सक्नु पऱ्यो।
ऋण सकेर बल्ल मर्न पर्यो, नत्र अन्त ऋणै ऋण भइन्छ जिन्दगीभरि।
त्यही त उहाँ
त्यही भएर त अर्काको पोर्न के धन, अर्काको धन खाएर
दुई नम्बरी काम नगरौँ होइन, झुट नबोलौँ, हो कि नि कमल?
हो नि त, झुट नहोला पनि, एकदम सिधा एकदम सकारात्मक सोच गराएर गरौँ,
चोरी नगरौँ होइन, ढाँटसाल नगरौँ।
ढाँटचाल नगरौँ। माथिबाट पितृले हेर्छन्,
हेर्छ माथि हेर्छ, माथि हेरिराखेको छ।
माथिबाट हेरे हेरे हुन्छन्, हाँगा हालेर हेरे हुन्छन् होइन र?
उनले हर्यो भने त धेरै जान्छ बाबु। देउताले दिन्छन्, पितृले हर्छन्,
हो, देउताले दिन्छन्, हर्छन् भने के हो र?
पितृले हर्छन्, लैजान्छन्।
ए देउताले दिन्छन्, पितृ लैजान्छन्।
आयो 100 रुपियाँ देउताले आयो 100 रुपियाँ दियो भने भोलि
पितृले हर्ने देउताले भर्ने हो क्या। पितृले हर्ने
देउताले दिने
देउताले भर्ने हो। भर्ने भनेको
होइन, देउताले दियो भने पितृले दिन्न नि, लैजान्छन्, हर्छन्।
लैजान चाहिँ यस्तो हो क्या। अब पितृले चाहिँ सम्झन्न त उल्टा लैजान त भयो के अरे।
त्यही त सम्झिने पितृलाई हो।
त्यही भएर पितृले हर्ने देउताले भर्ने। पितृले नहरिकन त देउताले त दिनै सक्दैन।
पहिला देउताले दिने पनि छैन होइन, एउटा कुरा दिए पनि पितृले दिँदैन अरे क्या।
पहिला चाहिँ पितृ देउता पितृले हरेपछि पितृ खुसी भयो भने बल्ल सबै
हो त्यो हो, पितृ खुसी भयो भने देउताले दिएको पनि बच्छ।
बल्ल देउताले दिने बल्ल पाउँछन्।
अनि कुलको कुरो के हो नि फेरि?
पहिला दिने भनेको पितृ हो। कुल त त्यही पितृको कुल त हुन् के अरे।
त्यस्तो हो।
पितृ बनेर अनि 3 पुस्ताको उनले भुक्तान गरेर उहाँ कुलमा गएका
ए भोग गर्नलाई,
भोग गर्नलाई, खानालाई।
खानलाई त्यो मार्फत खान्छन् उनीहरूले नि, त्यही कुल मार्फत खान्छन्।
त्यही हो, त्यो कोही कुलले फेरि भोग खान्न नि त।
भोग त भोग, त्यही खाना भोग भन्न खोजेको, काटमारको भोग भने होइन।
ए छोरा, आज धनपति दाईको एक वर्षलाई भात खाने खेत सकियो दाईको।
हजुर।
माइली दाईको कहिले भोलि, कान्छीको हिजो सकियो, माइली दाईको भोलि सकिन्छ।
पुरै दाजुभाइ कहाँ दिन प्रतिदिन लाइन छ नि क्या।
3 दिन 3 दिन। भोलि माइली दाईको सकिन्छ, त्यहाँबाट पर्सि भिमे दाईको सकिन्छ, त्यहाँबाट अब छोराहरूले कमाउने खाने,
त्यसपछि कमाउने खाने।
हामीले कमाएर खाइयो।
एक वर्षलाई यति भए सुन
सुन भयो, यति सुन भयो त गरी खाने खेती नै यही हो।
सुनको बुटो लगाइयो, फल्न बाँकी एक वर्षपछि, ए 6 महिनापछि भनौँ न।
बुटो लाग्यो,
यो अब बुटो लाउने कार्यक्रम।
बुटो लाग्यो। अब यसले के गर्नुपर्छ भने फलाउनु त यसैले हो, धन दिने नि, पैसो दिने नि, जे दिने नि होइन।
यही धन, ए धानले चामलले त हो नि।
यसलाई दियो यसैले यसलाई हामीले स्याहार गर्नु पऱ्यो क्या।
हो
त्यत्तिकै दिन्छ त।
दिन्नन्, दिन्न,
अब स्वाद यहाँ खेत रोपेर घर गएर टाँगो दुईवटा खुट्टा खप्टाएर सुत्ने भने यहाँ पाक हुन्छ
सुन फल्छ आफै।
र आफै फल्छ। दुःख त जहाँ पनि गर्नुपर्छ
दुःख त विदेश, देश विदेशमा नि हुन्छ नि, यहाँ स्वदेशमा जहाँ पनि गर्नै पर्यो क्या।
पऱ्यो क्या। अब यहाँ पनि अब त्यसैको फल्दैन क्या। धान रोप्न पहिला बियाड राख्ने, त्यहाँबाट रोप्ने, त्यहाँबाट ए हो भन्न सकिँदैन। यहाँ थोरै छ।
धेरै छ के अरे,
यहाँ हाम्रो छुट्टाइले आलि लाउनु ह। अब यहाँ आलि त लाउनु, अब यहाँ गोड्ने बेलासम्म यहाँ के हालत हुन्छ,
भोलि बेलासम्म अरे।
यहाँ काट्ने बेलासम्म, काट्ने बेलासम्म
ए रन्छ केही हुन्न,
रहन्छ भने होइन, हो त्यही हुन्छ त नि, त्यही रहन्छ भने रहने चिज गर्दैन गरी।
अलि लाएर लागेको छु जमु अनि
अब यसलाई झार, यो चरचरे यो झार फाल्न नै कस्तो के हालत हुन्छ,
गोडमेल गर्न पऱ्यो, न धानै फल्दैन होइन त, झार मात्रै फल्छ।
धानै फल्दैन नि। झार गरी यसो ठाडो परिदिन्छ धानमा, थाक्रो काँक्राले थाङ्रो हाले जस्तो, काँक्रो घिरिमिलाले थाक्रो हाल्छ नि, त्यस्तै हो। यहाँ गोड्ने अन्त यो चरचर त जान्छ ठाडो। अरू आलि सक्नु हो र
अलि लाउँदैछ भाइ, अब सकिएला नि।
छिटो सकेर गयो नि, समय पनि छ।
के हार्ने यो? बिहान 7 बजी खाना खाएर खाएको पनि घर यहाँ आउने बेला र होइन ला भोक लाग्ने, यो सकेर भोक लाग्छ।
भोक लागिसक्यो, पेटले मागिसक्यो कि सकेर भोक लाग्छ।
कहाँ मिसिन आउँछ भनेर भोलि पनि भाउजूले मिसिन लियो बाबु, अलिक छिटो आउनु होला भन्नु हो त्यहाँ।
हो हो यही हो क्या।
त्यहाँ सकेर त्यहाँ आउने हो,
ए यही मिसिन मात्रै
मिसिन मात्रै।
कति वर्ष हुनु नि हजुर?
को
कति वर्ष हुनु?
25 सालले कति वर्ष भयो?
25 सालले 56।
56,
ए
56 लाग्छु। दाइ 60 काट्नु हो, 60 लाग्नुहुन्छ।
ए
कपाल नफुले त बुढो देखिन्थेन, कपाल फुल्न लाग्यो यार।
कपाल त आजभोलि 30 वर्षको पनि फुल्छ के अरे, 30 वर्षको त फुल्छ।
हेर त सेतै भयो त भयो, अझै त भयो होइन, हुन लाग्यो। बिहान दारी काट्छु अन्न त सेतो यार दारी।
ए
बमेको त अस्तिको त फुले
कसको?
बमे
ए बमेको नि साथ कति तिमीलाई
ए जेठाजुले
आफै गर्ने अरे। हँ यो त के हामी त माइली दाइ मरेर गए, दाइहरू छन् अझै,
अब हामी दुई भाइ छौँ यहाँ भन्नुहोस्।
हामी दुई अरू को त
छैनन् अरू,
को सब कोही पोखरा गए, कोही पोखरा गए, कोही काठमाडौँ गए,
भोलि यहाँ भर्खर केही नि को छ त खै।
को छ त खै यहाँ केही हुन बित्तिकै यहाँ गर्ने मान्छे छैन होइन।
दुई भाइ मात्रै।
धन्न म त त्यो दिन अलिअलि उ भएको थिएँ गर्ने आमा पनि भएर ऊ पनि भयो।
अब हाम्रो आज रोपाइँको खाजा यस्तो छ है, आजको स्पेसल। सधैँ घुमाई रोटी बन्ने चलन थियो, आज चाहिँ अलि स्वास्थ्यले राम्रो ठिक नहोला भनेर चाहिँ घुमाई रोटीको सट्टै चाहिँ यो पिठो है, एकदम स्वास्थ्यवर्धक।
त्यही त भएको उहाँ।
यस्तो खालको हाम्रो चाहिँ खाजा छ आजको स्पेसल। यस्तो टक्क ऐनामा पकाएको है पिठोसँग स्पेसल यो सिमी र आलुको तरकारी आजको रोपाइँको खेताला हलीको लागि, ए हली पाउसेको लागि चाहिँ यो हो चामललाई चाहिँ भिजाएर अनि पिठो फुडेको भन्छ होइन। यसमा टक्क तेल सेल हालेर होइन टक्क
पऱ्यो नि त।
गयो तिमी पराईको डोलीमा, पराईको डोलीमा डुबे म
राजीको पुगिन्छ कता पुगिन्छ।
आँसुको खोलीमा पर्यो पानी झर्यो
पाइन्छ।